खुल्ला सडकमा।
खुल्ला सडक।
7 वर्ष।
7 वर्ष।
इन्जिनियरको श्रीमती, इन्जिनियरकी आमा।
श्रीमती,
कान्तिपुर टिभीमा प्रसारित एक कार्यक्रम सुमनसँगमा एक आमा कञ्चन शर्मा रेग्मीले एक गजल वाचन गरिन् आफ्नो रचना भनेर। ती बाहेक उनले आफ्ना छोराहरू र श्रीमानले हेला गरेको हुनाले 7 वर्ष सडकको बास भएको अनेक गुनासो गरिन् र सो भिडियो भाइरल भयो। तर पत्रकारले एकतर्फी कुरा मात्र प्रस्तुत गरे, सही वा गलत भएको जाँच गर्न आवश्यक ठानेनन्।
नखुलेको आकाश खुलेर आयो,
नखुलेको आकाश खुलेर आयो,
सो कार्यक्रमका बारेमा विश्लेषणहरूको यो पहिलो भाग हो, जसमा त्यहाँ वाचन गरिएको गजल कञ्चनले नै लेखेको भनेको भए पनि खासमा कवि रवि प्राञ्जलले लेखेका रहेछन्। अझ सो गजल 2069 सालमा सजल न्यौपानेको स्वरमा रेकर्ड समेत भइसकेको रहेछ।
नखुलेको आकाश खुलेर आयो,
ऊ सायद यो बाटो भुलेर आयो,
ऊ सायद यो बाटो भुलेर आयो।
झर्यो त के भो जाई र जुई, त्यो पलास मनमा फुलेर आयो।
झर्यो त के भो त्यो जुही र जाई, यो पलास मनमा फुलेर आयो।
न त तर्न सक्नु न त डुब्नै सक्नु,
न तर्न सक्नु न त डुब्न सक्नु,
यो भेल कस्तो हो उर्लेर आयो।
न तर्न सक्नु न त डुब्न सक्नु, न तर्न सक्नु न त डुब्न सक्नु, यो भेल कस्तो हो उर्लेर आयो।
उनीलाई भुल्न उठाए प्याला,
पीडा भुलाउन उठाए प्याला,
तर त्यो प्यालामा आँसु घुलेर आयो,
यो प्यालामा आँसु घुलेर आयो।
तर त्यो प्यालामा आँसु घुलेर आयो।
घुलेर आयो,
त्यति सृजनशीलता छ तपाईँमा।
म बाटोमा लडेको बेला धेरै समाजसेवीहरू हिँडे, धेरै मन्त्री प्रधानमन्त्रीको सेतो गाडी चिप्लो गाडीमा हिँडे, तर उहाँहरूको नजरले मलाई देखेन, रोकिएन।
रोकिएनन् कोही, गाडी त सयौँ गुड्थ्यो नि, होइन?
तर दीक्षा चापागाई, हजुर, तर दीक्षा चापागाईको नजरले मलाई देख्यो। मेरो यो ठुलो भाग्य हो।